मेरो छोराको विषयमा भन्नुपर्दा चाहिँ ऊ सानोमा जन्मिने बित्तिकै उसलाई मिराकलै भएको हो। अनि हामीले ऊ पेटमा हुँदादेखि प्रभुसँग मागेको, उसको दिदी पनि छ अलिक ठुलो। अनि मैले चाहिँ जन्मेको 6 दिनमा चाहिँ उसलाई एकदमै गाह्रो भयो। अनि एकदमै डायरिया हुने, दुध नखाने डायरिया हुने भएर हामीले हस्पिटलमा लगेको थियौँ उसलाई। हामी त्यतिखेर पोखरामै सेवाकाई गर्थ्यौँ, यहाँबाट पोखरा गएको थियौँ। अनि सानोमै हामीले हस्पिटल लाँदाखेरि चाहिँ उसलाई चाहिँ त्यो ब्लडहरू निकाल्नुको लागि यताउता गर्नुको लागि धेरै घोचेको थियो सिस्टरहरूले ठाउँ ठाउँमा। अनि त्यही भएर नानी चाहिँ एकदमै निलो भएर काखमै उसको प्राण गएको जस्तो भएको थियो मेरै काखमा। अनि म धेरै त्यहाँनिर रुएँ, चिच्याएँ, प्रभुसँग प्रार्थना गर्ने डक्टरको अगाडि नै मैले पोखराको फेवा सिटी हस्पिटलमा त्यस्तो घटना घटेको थियो। अनि मैले चाहिँ प्रभुसँग पाएको हो उसलाई चाहिँ मागेर नै होइन। अनि प्रभुले अचम्मको काम गर्नुभयो। अनि त्यहाँबाट चाहिँ हामी उता रिफर गरिदियो, डक्टर एकदम डराउनु भयो, हामी सक्दिनँ भनेर चाहिँ मणिपाल हस्पिटलमा रिफर गरिदिनु भयो। अनि हामी त्यहाँ गएपछि चाहिँ नानीलाई चाहिँ एनआइसियुमा राखेको थियो बाबुलाई। अनि एनआइसियुमा राखेर 14 दिनपछि उसलाई निको भएको। अनि प्रभुले चाहिँ उसको जीवनमा अचम्मको काम गर्नुभएको खासमा। अनि त्यो कुरा चाहिँ मैले उसलाई बेला बेलामा भनिरहन्छु अहिले पनि जवान हुँदा। अनि ऊ क्वायरमा उभिने बजाउने राम्रो छ। अनि मैले उसलाई धेरैपल्ट भन्छु, तर अब एउटा क्रिस्चियन फ्यामिलीमै भएको नानीहरू चाहिँ अलिकति बाहिरको मिराकलहरू देखेकै हुँदैन। मैले उसलाई बाल्यकालको कुराहरू त भनेको, तर पनि उसले अझै हामी अब त्यो साधारण हुन्छ कि क्रिस्चियन फ्यामिलीमा जन्मेकोहरू पहिला अर्कै ब्याकग्राउन्डबाट आएकोहरू चाहिँ धेरै बलियो हुन्छन्। अनि मैले उसलाई घरिघरि भन्थेँ त्यो कुरा। अनि अहिले चाहिँ उसलाई त्यो समस्या भयो। अस्ति क्लास 12को इक्जाम दिँदा दिँदै हामीले हस्पिटल गयौँ। अनि त्यहाँनिर चाहिँ उसको इन्डोस्कोपीहरू गर्दा चाहिँ अलिकति त्यो सानो आन्द्रामा चाहिँ ब्लकेज देखायो, सुन्निएको थोरै पार्ट मात्रै, तर मेडिसिनले 90% ठिक हुन्छ भन्नुभएको थियो डक्टरले। दबाई खाएको हामीले 2 महिना भयो। अनि बेला बेलामा भोमिट गरिरहने, अनि खाना राम्रो नखाने, एकदम दुखी भयो। अनि अहिले चाहिँ राम्रो छन्, खानु सकेको छैन अझै पनि मैले एकदमै नरम खानाहरू खुवाइरहेको छु। अनि त्यही भएर मैले चाहिँ प्रार्थना गरिमागेको, तपाईँसँग रिक्वेस्ट गरेको प्रार्थनाको लागि, परमेश्वरले फेरि पनि उसको यो जवान अवस्थामा चाहिँ उसले मिराकल देख्न सकोस् भनेर चाहिँ महसुस गर्न सकोस् आफैले भनेर चाहिँ मैले प्रभुसँगै प्रार्थना गरेको छु।
जयमसी दिदी, हुन्छ म प्रार्थना गरिदिन्छु है, बाबुलाई सुनाइदिनुहोस् मिल्छ भने है। ओ हालेलुया, हालेलुया, हालेलुया। प्रभु धन्यवाद यो समयको लागि, यो प्रार्थनामा जोडिने यो मौकाहरू दिनुभयो प्रभु। विशेष गरेर हामी बाबुको लागि प्रार्थना गर्न चाहन्छु अनि सामुएल महर्जनको लागि। तपाईँ परमेश्वरले उहाँको त्यो समस्यालाई अनि सानो आन्द्रामा भएको त्यो पेटको समस्यालाई हामी ख्रिस्ट येशूको नाउँमा पहिलो पत्रुस 2 अध्यायको 24 पदलाई दाबी गर्दै उहाँको कोर्राको चोटले हामी निको भइसकेका छौँ। तपाईँ परमेश्वरले अचम्मको काम गर्दै हुनुहुन्छ, उहाँको जीवनबाट ठुलो गवाही तपाईँले तयार गर्दै हुनुहुन्छ। येशूको नाउँमा म जीवन घोषणा गर्दछु, चङ्गाई घोषणा गर्दछु, आरोग्यता घोषणा गर्दछु, आशिष घोषणा गर्दछु, उहाँको जीवनमा अभिषेक घोषणा गर्दछु, ताकि यो गवाहीबाट धेरैभन्दा धेरै मानिसहरूले सुनेर आशिषित हुन् र तपाईँ जीवित परमेश्वर, जिउँदो परमेश्वर, सत्य परमेश्वर हुनुहुन्छ भनेर उहाँहरूले थाहा गर्नु र विश्वास गर्न सक्नुभएको होस्। प्रभु उहाँको गवाही, उहाँको जीवनलाई एउटा गवाहीको रूपमा तपाईँले तयार गर्दै हुनुहुन्छ। अनि संसारले नसकेका कुराहरू, हरेक टेक्नोलोजीहरूले, हरेक ट्रिटमेन्टहरूले गर्न नसकेका हरेक असम्भव कुराहरूलाई तपाईँ परमेश्वरले सम्भव हुने त्यो सबै शक्ति र सामर्थ्यहरू छन् परमेश्वर बाबा। त्यो भाइरसहरूले घुँडा टेक्ने छ। ओ डाक्टरले गर्न नसकेका, ट्रिटमेन्टहरूले गर्न नसकेका कस्ता कस्ता अचम्म र डरलाग्दा रोगहरूलाई तपाईँले निको पार्नुभएको छ परमेश्वर। यो समय आश्चर्य कामको समय हो, आश्चर्य कर्मको समय हो, यो समय चिन्ह र चमत्कारको समय हो। येशू उहाँको जीवनमा यो चमत्कारको समय हो। तपाईँ परमेश्वरको सामर्थ्य प्रकट गर्ने समय हो, उहाँको समय हो, उहाँले धेरै समयदेखि नै अनि यो कुराहरूलाई घोषणा गर्दै हुनुहुन्थ्यो। अब चिन्हको रूपमा तपाईँ परमेश्वर जीवित हुनुहुन्छ भन्ने चिन्हको रूपमा तपाईँले उहाँलाई यो चिन्ह दिँदै हुनुहुन्छ। हालेलुया। ओहो येशू, तपाईँको नाउँमा यो समय प्रार्थना गर्छु, यो छोरालाई तपाईँले निको पारेर गवाहीको रूपमा खडा गर्दै हुनुहुन्छ। Hallelujah. Oh thank you Lord Jesus. प्रभु धन्यवाद यो समयको लागि। In the name of Jesus, ओ शक्तिशाली नाउँमा म प्रार्थना गर्छु, येशू ख्रीष्टको नाउँमा, आमेन।
बाबुको जीवनमा अझै पनि मिराकल हुन्छ। बाबुलाई परमेश्वरले पनि चुन्नु भएको छ, उहाँको हात उहाँमाथि छ, बाबुलाई केही हुँदैन। अनि प्रभुले ठुलो मिराकल फेरि पनि उहाँको आफ्नै आफूले फिल गर्ने, आफूले महसुस गर्ने, आफूले देख्ने गरेर परमेश्वरले फेरि उहाँको जीवनमा मिराकल गर्नु लाग्नु भएको छ है। अब यो कुरा चाहिँ उहाँले बुझ्नुहुन्छ अनि परमेश्वरको ठुलो अनुग्रह उहाँको जीवनमा छ। त्यही भएर हामीले एकदमै प्रार्थना पनि सम्झिरहेछौँ। प्रभुको स्तुति होस्। अब अनि एकदम मिराकल हुन्छ उहाँको जीवनमा है। क्या नआत्तिनु, सब ठिक हुन्छ। प्रभु हुनुहुन्छ हाम्रो साथमा, हाम्रो प्रार्थना हामीसँग जोडिनुहोस्। हामी लगातार बाबुको लागि प्रार्थना गरिरहेको छौँ। येशूको नाममा एक दिन यो बाबु धेरैभन्दा धेरै मानिसको अगाडि उभिएर गवाई दिने छोरा हुन्छ। उसले आफ्नो जीवनमा लाइफमा जब मिराकल देख्छ अनि झन् ऊ प्रभुमा नजिक हुन्छ। त्यो पनि एउटा परमेश्वरले अब ठुलो काम गर्दै हुनुहुन्छ है। हुन्छ दिदी, हुन्छ, धेरै धन्यवाद हजुरको लागि। हामी प्रार्थनामा सम्झिरहनेछौँ। जय मसीह दिदी।
जय मसीह भाइ, सन्चै हुनुहुन्छ तपाईँ? तपाईँहरूको प्रार्थनाको लागि धेरै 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 धन्यवाद। साथै परमेश्वरलाई महिमा भएको होस्। अनि मेरो छोरा सामुएललाई हामीले हस्पिटल लग्यौँ। उसको वेट एकदमै लस भइसकेको थियो। अनि टिचिङमा हामीले भर्ना गरेर ट्रिटमेन्ट गर्नुको लागि लग्यौँ। अनि उसको चाहिँ सर्जरी नै गर्नु पर्यो होइन। अनि स्मल इन्टेस्टाइनको त्यो ब्लकेज पहिला चाहिँ खुम्चेको मात्रै छ भनेको थियो यहाँ नर्भिक हस्पिटलको रिपोर्टले। तर फेरि हामीलाई टिचिङबाट एकचोटि त्यो इन्डोस्कोपीको लागि एउटा ट्रिटमेन्टको लागि हामी के अरे वीर अस्पतालमा गयौँ। वीर अस्पतालमा जाँदा चाहिँ त्यहाँ गर्दाखेरि चाहिँ उसको चाहिँ एकदमै डरलाग्दो रोग बतायो डक्टरले होइन, डराउनु भयो डक्टर पनि। अनि हामीले धेरै प्रार्थना गऱ्यौँ। अनि हामीलाई फेरि टिचिङ पठायो। अनि हामीले धेरै उपवास सहित मण्डलीले अनि उसको सबै साथीहरू जवानहरूले प्रार्थना गऱ्यौँ। साथै तपाईँले प्रार्थना गरिदिइरहनु भएको थियो, धेरै धन्यवाद। कति मिराकल भएको छ प्रभुमा, अचम्मको काम भएको छ। उसको त्यो रिपोर्टमा चाहिँ उसलाई क्यान्सर देखिएको बताएको थियो। 99% चाहिँ क्यान्सर छ भन्ने डक्टरको ठोकुवा थियो। तर हामीले उसलाई सर्जरी गऱ्यौँ, उसको रिपोर्टहरू बायोप्सी फेरि अर्को हस्पिटलमा गऱ्यौँ, टिचिङमा गऱ्यौँ, क्यान्सर हस्पिटलमा गऱ्यौँ, तर एकदम राम्रो रिपोर्ट आयो भाइ। धेरै धन्यवाद प्रार्थनाको लागि। अनि तपाईँले प्रार्थना गर्दाखेरि सामुएललाई चाहिँ तपाईँले गवाईको लागि तयारी गर्दै हुनुहुन्छ भनेर प्रार्थना गरिदिनु भएको थियो। त्यही वचनलाई मैले पनि दाबी गरेर प्रार्थना गरेँ। अनि हामी सबैले त्यही वचन दाबी गरेर प्रार्थना गरेका थियौँ। साँच्चै नै सामुएलको जीवनमा अचम्मको एकदमै महान, एकदम महान मिराकल भएको छ प्रभुको। अनि उसले आफैले पनि महसुस गर्यो, आफैले पनि भोगेको छ। अनि ऊ एकदमै थ्याङ्कफुल छ प्रभुप्रति। अनि उसको विश्वासको स्तर पनि प्रभुले बढाउनु भयो जवान अवस्थामा साँच्चै नै। अनि त्यो क्यान्सरै हो भनेर फेरि पनि रिपोर्ट आउँछ, राम्रो आउँछ रिपोर्ट होइन। अब राम्रो रिपोर्ट आइरहेछ अन्त डक्टरहरूले फेरि अर्को ठाउँ गर्ने भनेर अर्को ठाउँ पनि गराउँछ, अर्को ठाउँ पनि गरायो, तर त्यहाँ पनि रिपोर्ट राम्रो आयो सबैतिर। किनभने परमेश्वर महान हुनुहुन्छ। उसको यो युवा अवस्थामा चाहिँ परमेश्वरले अचम्मको काम गर्नुभएको छ। अनि उहाँले चाहिँ साँच्चै नै तपाईँले वचन दाबी गरेर पठाउनु भएको भोइसहरू हामीले सुन्यौँ, त्यही अनुसार हामीले प्रार्थना गऱ्यौँ। धेरै धन्यवाद तपाईँ अनि तपाईँको टिमलाई है। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि यो चाहिँ तपाईँलाई खुसीको खबर सुनाएको हामी मण्डली परिवार हामी पुरै चकित भएको छौँ यो कुराले। अनि डक्टरले फेरि लास्ट रिपोर्ट एकपल्ट हेर्नुभयो, अस्ति बोलाएर फलोअपमा जाँदा अर्को टेस्टको रिपोर्ट पनि सबै रिपोर्ट आएको छ। डक्टरहरूले चाहिँ चकित भएको छ, डक्टरहरू चाहिँ फेल खाएको छ यो कुरामा है। परमेश्वर चाहिँ महान हुनुहुन्छ भन्ने कुरा हामीलाई एकदमै पक्का, एकदमै मिराकल गरेर चाहिँ हामीलाई देखाउनु भएको छ। प्रभुको महिमा भएको होस्। साथै तपाईँलाई धेरै धन्यवाद भाइ।